भनेपछि मेरो नयाँ भिजा आएको छ नि त, नयाँ भिजा रिन्यू, नयाँ भिजा आएको छ रिन्यू। मेरो पहिला 15 महिनाको थियो, अहिले चाहिँ अब कति 10 महिनाको कति आएको छ। पैसा त यसै जान्छ, खुल्लै खुल्लै खुल्लै। अब त्यहाँ भिजाको लागि पनि 6000 दिएको थिएँ, अनि फेरि 1000 रुपियाँ लाग्ने रे। नयाँ भिजा आयो, नयाँ भिजा। अब म नेपाल छोडिदिन्छु, नेपाल जाँदैन भने जापानमै बस्छु, यसै भिजा दिइरहेको छु। सो गाइस, यहाँ अब रुल, ट्राफिक रुल मान्नुपर्ने हुन्छ। यहाँ रेड लाइट छ होइन। अब यहाँ फुलहरू कस्तो फुलेको दामी। यहाँदेखि 10 मिनट देखाइरहेछ, 10 मिनट। टोपी हरायो, हावाले टोपी उडाइदियो। दिदीले मलाई माला लगाएको थियो भाइटिकामा। के फुल? सुपारी फुल, सुपारी फुल पनि फुलिसक्यो। So guys, welcome to my new vlog. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म स्याकुस्यो, जापानिजबाट स्याकुस्यो अनि ओडा, यहाँ ओडा कार्यालय जाँदैछु। किनभने चाहिँ मेरो नयाँ भिजा आएको छ नि त, नयाँ भिजा रिन्यू, नयाँ भिजा आएको छ रिन्यू। मेरो पहिला 15 महिनाको थियो, अहिले चाहिँ अब कति 10 महिनाको कति आएको छ होइन। नयाँ भिजा आइसकेपछि यहाँ सबै चेन्ज अपडेट गर्नुपर्ने हुन्छ आइडी कार्डहरू। अनि पछि त्यही अनुसारले त्यो यो इन्सुरेन्सहरू भर्न सकिन्छ। यदि त्यो भएन भने इन्सुरेन्स भर्न सकिँदैन। सबै नयाँ, फेरि नयाँ नम्बर आउँछ। हाम्रो नागरिकताको त्यही नम्बर हुन्छ नि त, हराए पनि खोज्दाखेरि अपडेट गर्दाखेरि पनि हाम्रो यहाँ चाहिँ नम्बर चेन्ज भएर आउँदो रहेछ। सो अब म त्यहाँ जाँदैछु। सो गाइज, म निस्किसकेँ बाहिर। अब म मेरो मर्सिडिज भनौँ कि डुडु डुडु बाइक भनौँ, त्यहाँमा चढेर मेरो यो मर्सिडिजमा जान्छु होइन। लास्ट गर्मी छ क्या, लास्ट कति हिजो राति त भूकम्प आएर रहेछ क्या, बिहान भनौँ न 4 बजीतिर। मलाई थाहा भएन, म त काममा थिएँ, नाइट काममा। यस्तो गर्मी छ नि अहिले यहाँ, 35 डिग्री सेल्सियस छ, 35 डिग्री सेल्सियस भाइ, डढेका जल्छ होला म त। सो गाइज, म यहाँ पार्कमा छु होइन। यहाँ पुरा झ्याउकिरी कराएर क्याउ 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 बाउ गरिरह होइन। अनि अब पहिला सुरु सुरु जापानमा आएको बेला त यो यस्तो यो पार्कमा आउँथ्यौँ के धेरै। यहाँ यस्तो दामी छ क्या, फेरि नो स्मोकिङ छ है पार्कमा, स्मोकिङ गर्नु मिल्दैन। अब यहाँ छोराछोरीहरू फुलहरू यस्तो यहाँ फेरि डगीले चस्मा लगाएर हिँडिरह यस्तो छ होइन। यहाँ फुटबलहरू खेल्छ, दामी छ। सो गाइज, अब म यहाँदेखि 10 मिनट देखाइरहेछ, 10 मिनट। टोपी हरायो, हावाले टोपी उडाइदियो। ओ my God, roommate भाइको फेरि मेरो होइन, मैले त लगाएर आइदिएको, नै नै थियो त्यो ट्याग फालेर लगाएर आएको के भन्नु। सो गाइस, यहाँ अब रुल, ट्राफिक रुल मान्नुपर्ने हुन्छ। यहाँ रेड लाइट छ होइन। अब यहाँ फुलहरू कस्तो फुलेको, दामी फुलेको यस्तो छ है। गर्मीले मार्यो कसम, आँखै खुलिराखेन क्या मेरो त, आँखै खुलिराखेन। खुल्यो है गाइस, अब निस्केँ म।
You have arrived at Kita Ward Office.
So guys, अब मलाई चाहिँ यो टोकन दिएको छ होइन। अब टोकन दिएर केही छिन वेट गर भनेको छ, तेरो पालो आएपछि तैँले यो गर्नुपर्छ भनेको छ होइन। यहाँ बोलाउँछ मलाई त्यसमा, त्यसको लागि म वेट गरिरहेको छु। सो फेरि आज मलाई अर्को टोकन दिएको छ। मलाई कस्तो झ्याउ पनि लागिरहेछ होइन, निन्द्रा पनि लागिरहेछ, म नसुतेर आएको हो नि त। अब टोकन यस्तो टाइपमा छ, अब यो टाइप भनेको फाइनल रिजल्टको लागि हो। सो गाइज, म चाहिँ आइसकेँ होइन, रिटर्न आइसकेँ। खामी दिएछ, ले आफै भर भनेको छ होइन। त्यहाँ म एक आधा घन्टा, एक घन्टा जति, एक घन्टा भयो होला हौ, एक घन्टा त्यहाँ बसेँ। घरि यो टोकन दिएको छ, घरि यो टोकन दिएको छ, लास्टमा आफै भर भने। अब भर्ने भरे। अब फोटो चाहिँ क्वालिटी बढी भयो, तेरो आइफोनको भएर होला मेरो।
अनि अब आफै एकछिन घरमा फोटो खिच्नुपर्छ त्यो व्हाइट दिवालमा चिप्केर। गाह्रो छ गाइज, लास्ट गाह्रो छ, भोक पनि लागिरहेछ, खाना बनाएको छैन, त्यस्तै सुतेर फेरि काम जानुपर्ने हो। 2 घन्टा रेस्ट गरेर आएको। गर्मी हेर न, गर्मीले यहाँ ल्याङ भएको छ, ल्याङ जिन्दगी ल्याङ छ जापानमा। भिजा आएर पनि के गर्नु, यस्तो छ, चिन्तै चिन्ता। गाइज म यहाँ म्याकडोनल्ड्समा आएँ, म्याकडोनल्ड खाएर जान्छु। खाना त पकाएको छैन, के गर्नु, काम छ, 5 बजी जानुपर्ने, निस्किनु पर्ने, 2 बजिसक्यो। अब म्याकडोनल्ड्स आएको छु, म्याकडोनल्ड खाने अनि गएर सुत्ने एकछिन, अनि काम जाने। यहाँ आएको छु म्याकडोनल्ड्स। अब यस्तै हो गाइज, परदेशी जीवन, पैसा त यसै जान्छ खुल्लै खुल्लै खुल्लै। अब त्यहाँ भिजाको लागि पनि 6000 दिएको थिएँ, अनि फेरि 1000 रुपियाँ लाग्ने रे। नयाँ भिजा आयो, नयाँ भिजा। अब म नेपाल छोडिदिन्छु, नेपाल जाँदैन, अब जापानमै बस्छु। यसै भिजा दिइरहेको छु खुलेट खुलेट, पैसा कमाउनु त मिलिरह। नेपाल गएर अब पार्टीको झोला बोक्न सक्दैन म। सो गाइज, सो म यसरी यहाँदेखि लिन्छु होइन, बर्गर मलाई मनपर्नेवाला चाहिँ चिकनवाला 400 होला, धेरै महँगो पनि खानु हुँदैन, चिकन खानु, जुस। सो गाइज मैले अब त्यो काउन्टरमा पैसा तिरेर आएँ। अब यो म सिट नम्बर लिएँ होइन, यो सिटमा आफै आउँछ, लिएर आउनुहुन्छ, यहाँ हल्ला गर्न मिल्दैन, यस्तो छ। शान्त वातावरण हुन्छ, आएर किताब सिताब पढ्न मिल्छ। त्यहाँ बढी जस्तो किताब पढिरहेको हुन्छन्, कसैले डायरी लेखिरहेको हुन्छ, कसैले के गरेर हुन्छ क्या। एउटा कफी खाने हो, मस्त दिनभरि बस्न पनि पाइन्छ क्या। नेपाल भयो निकल निकल भन्थ्यो होला। मेरो खाना आइसक्यो, अब जहिले म यही खाइरहेको हुन्छु प्रायः। मेरो फेभरेट भनेको यही हो। अब मैले खाने हो, खाएर जाने र सुत्ने। मेरो आँखा पुरै रातो रातो भएर होला, कामबाट आयो भने त म। सो गाइज अब म खाना गइरहेको छु। चिकन मिठो छ, एकदम मिठो। अनि यो चाहिँ स्प्राइट हो। आनन्द आउँछ गर्मीमा, यस्तो गर्मीमा चिसो खाना पिउँदाखेरि कस्तो म आनन्द आउँछ नि, यस्तो आनन्द आइरहेको छ मलाई। सो गाइज म खाएर निस्किसकेँ, बाटोमा छु। अहिले शीतल भएको छ, घाम हराएको छ। यस्तो हुन्छ है, सानो घर, एउटा गाडी, गमला राख्ने, टक्क चिटिक्क घर हुन्छ है। घर अगाडि यसरी यो भेन्डिङ मेसिन हुन्छ, पैसा हालेर निकाल्ने जुस सुस सफ्ट ड्रिङ्कहरू होइन, यस्तो दामी हुन्छ। यस्तो पो सुविधा। हामी नेपालीहरू ठुलो घर हुनुपर्ने, यति जग्गा उति बिघा सब खाना लाउन यिनीहरूलाई सुत्नलाई मात्र घर चाहिने हो क्या, त्यो पनि सुत्न पाउँदैनन् बिचराहरू। कसम जापानिजहरूलाई पनि लाज जापानमा काम 65 वर्षसम्म, 65-66 वर्षसम्म पनि बुढोहरूले काम गरेर हुन्छ, मैसँग काम गरेर हुन्छ क्या त्यत्रो वर्ष बिचरा। एउटा बाजे त मलाई धेरै माया गर्छ क्या, अनि सँगै आउँछौँ सँगै जान्छौँ, अनि चक्लेटहरू लियो भने चक्लेट दिन्छ मलाई बाजेले। बाजे बाजे भन्छौँ। हजारी फुल फुलिसक्यो, हजारी फुलहरू के हो त्यो फुल अर्को। दिदीले मलाई माला लगाएको थियो भाइटिकामा, के फुल दियो त्यो? सुपारी फुल, सुपारी फुल पनि फुलिसक्यो, सयपत्री फुल फुलिसक्यो। यहाँ दसैँ आउन थाल्यो गाइज। अब यहाँ यस्तो धान, यो धान है सब पानी लगाएको छ, धान यत्रो ठुलो भइसक्यो धान। यहाँ मेरो घर आइसक्यो म एकछिनमै। यो चाहिँ स्ट्रबेरीको रुखहरू सुकिसकेको छ पानीले गर्मीले गर्दा। अब म मेरो रुममा आइसक्यो गाइज। सो गाइज आज थाकेको कसम निन्द्रा यस्तो लागिरहेछ गाइज, के भन्ने, दुःख त आफैसँग छ कसम, तर म आफ्नो दुःख कसैलाई सेयर गर्दैन। सो गाइज म रुममा पुगिसकेँ, अब झोला सोला फाल्छु होइन, अनि त्यो एउटा फोटो खिच्नु छ, फोटो खिचेर अपलोड गर्छु होइन त्यो फर्म होइन। अब आफ्नो पुरा काम गरेपछि ढुक्क हुन्छ नि त, मन शान्त हुन्छ, सक्यो काम भन्ने। यसरी निन्द्रै निन्द्रै नपुऱ्याएर दौड्नु पर्दैन। अब ब्याङ्क जानु छ, ब्याङ्कको पनि अपडेट गर्नु छ। लास्ट गाह्रो छ गाइज। अब यहाँ त अब जस्तै अहिले नेपाल बालेन सरकारले ल्याएको छ नि त्यो के के नहुँदाखेरि ब्याङ्क सिल हुने। अनि यहाँ चाहिँ हाम्रो स्यालेरी आएको स्यालेरी निस्किँदैन क्या ब्याङ्कबाट निस्काउँदाखेरि अपडेट गर्नुपर्छ बेला बेलामा, यस्तो छ। अब जापान कानुन राम्रो छ क्या, पोलिसीहरू राम्रो छ, रुलहरू मान्नै पर्छ, मान्नै पर्छ क्या, हन्ड्रेडमा हन्ड्रेडमा। यति नै भयो भने गयो मान्छे फाइन तिराउँछ। सो गाइस, हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्यो? एक्लै रमाउन खोजिरहेको छु म, अझै भिडियोहरू सिकिरहेको छु म, राम्रो राम्रो भिडियो बनाउन खोजिरहेको छु। हजुरहरूको सपोर्टको खाँचो छ। अनि thank you for watching my video. Bye bye guys, また next भिडियोमा भेटौँला। Love you.